हामी जाँदैछौँ यहाँबाट धेरै टाढा, यहाँबाट लगभग त्यहाँ पुग्न चाहिँ लाग्छ 30-40 मिनट बाइकमा लाग्छ। त्यहाँ गएर चाहिँ आज गएर म चाहिँ 24 घन्टा बिताउनेवाला छौँ। हेर्न सक्नुहुन्छ गाइस, सब सामानहरू हामीले लगिरहेको छौँ। त्यो ब्यागमा चाहिँ सब सामान छ, आधा सामान चाहिँ उताबाट किनेर लिनुपर्ने छ। अहिले चाहिँ हामी बिच बाटोमा छौँ, यहाँबाट जान्छौँ सिधा सिधा सिधा। त्यो चाहिँ नयाँ ठाउँ हो, तर यति दामी ठाउँ छ। अहिले चाहिँ हावा पनि लागिरहेको छ। लगाइ अब म सब त्यतै गएपछि हजुरहरूलाई देखाउँछु है। ल बाई। हामी चाहिँ अहिले जुन ठाउँमा भनेको थियौँ नि त्यो ठाउँमा चाहिँ पुग्यौँ। यस्तो हावा चलिरहेको छ कि यस्तो हावा चलिरहेको छ है, यहाँ पनि अनसक्सेस होला जस्तो लागिरहेको छ। त्यो दामी छ, हेर्न सक्नुहुन्छ भ्यू। यहाँ वरिपरि डाँडा काँडा छ, बिच ठाउँमा त्यो ग्राउन्ड छ एउटा ठुलो, जुन पाटन हुन्छ नि घोडाहरू चढ्ने त्यस्तो छ। आज चाहिँ हामी च्यालेन्ज गर्ने भनेर आएको अर्को ठाउँ, जुन कि यो ठाउँ यति दामी छ होइन। यहाँ चाहिँ यस्तो हावा चलिरहेको छ, मान्छेले उडाउने नै हावा चलिरहेको छ। अहिले चाहिँ बाइकलाई पनि ढाकिसक्यौँ। अब चाहिँ हामी यहाँबाट तल जान्छौँ। यो चाहिँ उचाइमा भएर चाहिँ खतरा हावा चलिरहेको छ, तल साइड कम होला जस्तो लागिरहेको छ। यो चाहिँ हाम्रो लागि नयाँ ठाउँ हो। Hello guys, welcome back to my new video. So आज म बिताउनेवाला छु यो ठाउँमा 24 घन्टा। यतै खानेवाला छु, यतै बस्नेवाला छु, यतै सुत्नेवाला छु। हेर्न सक्नुहुन्छ यति ठुलो छ, चारैतर्फ यता पनि पुरा ग्राउन्ड छ अनि यता पनि ग्राउन्ड छ। एन्ड भ्यू हेर्नु न, आमामामा डाँडाहरू क्या दामी देखिरहेको छ चारैतर्फ। यस्तो राम्रो ठाउँ। यो चाहिँ हाम्रो घरबाट लगभग 20 किलोमिटर टाढा छ। यहाँ चाहिँ आज हामी दुईजना आएको छौँ, म र सन्तोष। हामी दुईजना चाहिँ यो ठाउँमा 24 घन्टा बिताउँछौँ। हामीले के के सामान ल्याएर आएको छौँ त्यो पनि हजुरहरूलाई म देखाउँछु। तर गाइस झोलामा चाहिँ हामीले थाल हालेर ल्याएको थियौँ, काटिएछ झोला। कति राम्रो झोला थियो, झोला नै च्यातियो गाइस। अनि हामीले चाहिँ सामानहरू चाहिँ टन्नै ल्याएर आएको छौँ। हेर्न सक्नुहुन्छ एउटा चाहिँ यहाँ छ टेन्ट, अनि यसमा चाहिँ सामानहरू छ। अनि यो चाहिँ टेन्टभित्र ओछ्याउने भयो। अनि यो ब्यागमा टन्नै सामानहरू छ, स्लिपिङ ब्याग पनि छ, अनि हेलमेट त्यहाँ छ। बाइक चाहिँ माथि त्यो डाँडामा छ बाइक चाहिँ। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी चाहिँ यो चारैतर्फ घुम्छौँ, किनकि हाम्रो लागि यो नयाँ ठाउँ हो नि त। सब हामी एक्सप्लोर गर्छौँ, अनि त्यसपछि बल्ल अनि यता टेन्ट लगाउँछौँ, आगो बाल्छौँ, खाना बनाएर खान्छौँ। यो ठाउँ नजिकै जस दाउराहरू पनि रहेछ नि, हेर्न सक्नुहुन्छ। दाउराको पनि हामीलाई त्यो साह्रो अभाव चाहिँ नहुने भयो। यहाँनिर मान्छेहरू आगो पनि बाल्ने रहेछ नि, चुलो पनि हामीले बनाउनु नपर्ने भयो। यो ठाउँमा चाहिँ प्रायः जसो मान्छेहरू पिकनिक खान आउँछन् है। यो चाहिँ पिकनिक प्लेस हो यो ठाउँको चाहिँ। उता उताबाट चाहिँ मान्छेहरू चाहिँ यो ठाउँमा चाहिँ पिकनिक खान आउँछन्। मलाई चाहिँ एउटा कुरा देखेर मन दुख्यो, किन भन्दाखेरि हेर्नु न यहाँ पछाडि साइड हेर्न सक्नुहुन्छ पुरा प्लेट छ नि, यसबाट चाहिँ पानी ल्याउनुको लागि पुरा चारैतर्फ प्लेटै प्लेट हालेको रहेछन्। जस अहिले चाहिँ यहाँ कोही मान्छे नबस्ने भएर पुरा प्लेट स्लेट फुटालेर अब यसमा ब्याट्री थियो होला, ब्याट्री नि मान्छेले आफ्नो घर लगे जस्तो लागिरहेको छ। हेर्न सक्नुहुन्छ यो चाहिँ के हो यो चाहिँ, यसको चाहिँ सबै कन्ट्रोल गर्ने होला। यसको सब फुटाल फाटल गरिसकेछन्, हेर्न सक्नुहुन्छ। प्लेटहरूको हालत मान्छेले ढुङ्गाले हानेर हेर्न सक्नुहुन्छ, ढुङ्गाले हानेर पुरा फुटाले रहेछन्। ए यो त आइहाल्यो, यो त राम्रो छ है गाइस।
त्यो यो माथि राम्रो।
हेर्नु न कति आधा प्लेट चाहिँ यति राम्रो छन्। यो ठाउँमा चाहिँ पानी ल्याउनको लागि चाहिँ यो बनाएको रहेछ, तर अहिले चाहिँ सब छोडेर मान्छेहरूले फुटालिसकेछन्। अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि सामान चाहिँ उतै राखेको छौँ। अब चाहिँ हामी यतातिर घुम्छौँ, कस्तो कस्तो ठाउँ छ अब हजुरहरूलाई पनि म देखाउँछु गाइज। यो च्यालेन्ज चाहिँ एकदम गाह्रो हुन्छ जस्तो लागिरहेको छ, किन भन्दाखेरि अहिले यस्तो खतरा हावा चलिरहेको छ। सो त्यसैले गर्दा अस्ति एकचोटि हामी माथि कर्णाली राति बस्ने भनेर गएको थियौँ नि, हो त्यहाँको जस्तै हुन्छ जस्तो लागिरहेको छ, होइन सन्तोष? ल भन्न त दुई तिन शब्दहरू।
आजको च्यालेन्ज भिडियो कस्तो हुन्छ हेरौँ गाइज। अब
यहाँ अहिले म चाहिँ कर्णाली आएको छु, हेर्न सक्नुहुन्छ यो ठाउँको चाहिँ कर्णाली, यो ठाउँ नजिकै कर्णाली पनि छ। त्यसैले गर्दा हामीलाई न पानीको अभाव भयो न हामीलाई दाउराको अभाव भयो। हेर्न सक्नुहुन्छ दाउराको रुख पनि माथि पछाडि साइड देखिराख्नु भएको त्यो पुरा रुख हो, त्यो पुरा सुकेको। त्यसैले गर्दा हामीलाई चाहिँ त्यति साह्रो अभाव केहीको पनि हुन्न। यति हो कि हावा चाहिँ चलिरहेको छ, अब नचल्दिएको भए राम्रो हुन्थ्यो। स्लोली पानी बगिरहेको छ, कस्तो दामी साउन्ड आइरहेको छ। म हजुरहरूलाई पानीको साउन्ड सुनाउँछु ल गाइस, सुन्नुभयो होला है। तर यतातिर पनि रहेछ, दामी रहेछ। तर मैले चाहिँ के सोचेको थिएँ भने जाल ल्याएर आउनुपर्छ अनि राति चाहिँ यतै हाल्नुपर्छ सोचेको थिएँ। अनि मेरो ड्याडी गइहाल्नु भएछ अब जाल हाल्न, त्यसैले गर्दा म चाहिँ यहाँ च्यालेन्ज गर्न आइसकेँ। अनि हामीले चाहिँ बल्छी ल्याएर आएको छौँ। ए गाइस टाइट, बल्छीको काँडा मात्र ल्यायौँ, बल्छी ल्याउनै बिर्स्यौँ। ए तर गाइस यो ठाउँमा चाहिँ माछा चाहिँ मर्छ जस्तो लागिरहेको छ, हेर्दाखेरि चाहिँ त्यस्तै देखिरहेको छ। अब हामी एकछिन माथिसम्म जान्छौँ, अनि त्यहाँबाट चाहिँ फेरि फर्किन्छौँ। अनि आफू बस्ने ठाउँ पनि बनाउनु छ। अहिले चाहिँ हामी घुमिरहेको छौँ, तर जस यो ठाउँमा मान्छे टन्नै आउने, चाउचाउको प्लास्टिक नै फालेको छन् मान्छेहरूले टन्नै है। जस यो ठाउँ चाहिँ एकदम राम्रो पिकनिक खानको लागि हामी नि यो ठाउँमा 24 घन्टा बिताउन आएको।
कर्णालीमा चाहिँ हामी घुम्दैछौँ। यहाँको वातावरण चाहिँ कस्तो छ भने हामी बुझ्दैछौँ। हामीले चाहिँ यहाँ बल्छी सल्छी ल्याएको भए माछा साछा मार्नु, अब हामीले काँडाले गडले ल्याउन बिर्सेछौँ कि। कर्णालीको छेउछेउमा घुम्छौँ हामी अङ्कल र म। हाम्रो सामान चाहिँ माथि छ अहिले।
जाल झौलाहरू हालिराख्नु भएको। कर्णाली नजिक बस्ने मान्छेहरू सबै जाल झरौला हाल्नुहुन्छ। यो ठाउँमा मान्छेहरूले आफ्नो जीवन कसरी यापन गरिरहेको छन् भन्दाखेरि म आज हजुरहरूलाई रियालिटी बताउँछु। यो ठाउँमा चाहिँ प्रायः जसो कि त मान्छे इन्डिया जान्छ कि त हाल्ने माछा मार्यो अनि अब खेतीपाती गर्ने। अब खेतीपाती गरेर यो ठाउँमा साध्य छैन किनकि पानीको अभाव छ धेरै। अनि माथि साइड डाँडा काँडाहरू, ओहो यो कर्णाली चाहिँ यति ठुलो छ हिँडेर पुगिन। त्यसैले अब चाहिँ हामी यहाँबाट फिर्ता हो। ल अब चाहिँ हामी उता जान्छौँ। अनि ओइ मरे मरे क्यामराम्यान गाइस, मेरो क्यामराम्यान ढल्यो। उठ उठ बाबु उठ। गाइस क्यामराम्यानलाई चाहिँ एकदम गाह्रो छ के, पछाडि सरेर यस्तो क्यामेरा देखाइरहेको थियो त्यही। अनि म हजुरहरूलाई पछि एउटा के देखाउँछु भन्दाखेरि यो ठाउँमा चाहिँ पहिला एउटा पागल बस्थ्यो, त्यो बस्ने मान्छेको ओडार छ अरे। आज हामी त्यो ओडारमा पनि जान्छौँ, हेर्छौँ। अब चाहिँ म हजुरहरूलाई देखाउँछु के के खानेकुरा लिएर आएको छु भनेर। हेर्न सक्नुहुन्छ यो चाहिँ बिछाइसकेँ। अब म हजुरहरूलाई देखाउँछु। एउटा चाहिँ हामीसँग टेन्ट, यसभित्र हामी सुत्छौँ। अनि यो हामीले बिछ्याएको छौँ नि, यो चाहिँ टेन्टभित्र चाहिँ तल साइड ओछ्याउँछौँ होइन, किनकि बाक्लो छ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ जे सुत्न मजा आउँछ। अनि यो चाहिँ टेन्ट यता राखौँ। अनि हेर्न सक्नुहुन्छ, ओइ अब म हजुरलाई देखाउँछु यसमा चाहिँ के के छन् भनेर होइन। हामी दुईजना छौँ, दुईजनालाई दुईवटा बिस्कुट, अनि दुईजनालाई दुईवटा फ्रुटी, अनि दुईजनालाई दुईवटा ललिपप, अनि दुईजनालाई दुईवटा चुइकम, अनि दुईजनालाई एउटा जुस तान्ने स्टिक भनेर भन्नुभयो भने यसको कहाँ छुन्टिएर आएको रहेछ एउटाको चाहिँ यतै राखौँ। अनि हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ चिउरा भयो, 2 प्याकेट भुजा, 2 करोडको माल चाहिँ यसमा छ। यसमा छ मासु, हेर्न सक्नुहुन्छ आधी केजी मासु ल्याएर आएको छौँ। हामी चाहिँ यो ठाउँमा आज मासु चिउरा भुजा बनाएर खानेवाला छौँ। हेर्न सक्नु यति सामान भयो। अब अहिले चाहिँ म यसलाई प्याक गरेर राख्छु किनकि यो चाहिँ हामी राति भएपछि बनाउँछौँ। अरू छन् एउटा अन्डा, दुईटा, एउटा त फुटिसकेछ, तिनवटा, चारवटा, पाँचवटा, यो पनि क्र्याक भइसकेछ, अनि यो पनि क्र्याक भइसकेछ, छवटा। यिनीहरू चाहिँ बोइल गरेको अन्डा। अब अरू के के छन् अब म हजुरहरूलाई सब देखाउँछु। मेन त यो ब्यागमा छ। अनि यो चाहिँ पानी खाने बोतल भयो, यसमा चाहिँ हामीले तल कर्णालीबाट पानी ल्याउँछौँ पछि। यो चाहिँ एउटा ओढ्ने भयो। अर्को छ ट्राइपोड भिडियो बनाउनुको लागि। एउटा हामीले डिजे पनि लिएर आएको छौँ, पावर ब्याङ्क पनि लिएर आएको छौँ। पावर ब्याङ्क चाहिँ यस्तोमा चाहिँ अनिवार्य चाहिन्छ। अनि यसमा छन् टमाटर, यसमा चाहिँ हामीले तेल लिएर आएको छौँ, एउटा टर्च अनि एउटा लाइटर, यिनीहरू चाहिँ आगो बाल्नको लागि झरो, एउटा हामीले थाल लिएर आएको छौँ, अनि एउटा हामीले दारू, यसमा चाहिँ हामीले मासु बनाएर खान्छौँ, कराई, एउटा यो चाहिँ यो भयो स्लिपिङ ब्याग, यो चाहिँ ओढ्नुपर्छ राति। ओढ्ने चाहिँ हामीले दुईवटा लिएर आएको छौँ किनकि यो ठाउँमा चाहिँ जाडो हुन्छ, त्यसैले गर्दा। हेर्न सक्नुहुन्छ अल टोटल सामान चाहिँ। ल हेरौँ आजको रात कस्तो जान्छ। मेन डर लाग्ने भनेको रातिमा हो। हामीलाई भोक लागेको छ, एक एकवटा अन्डा खान्छौँ। अन्डा नि मैले खोसिसकेँ, अब चाहिँ क्वाम्मै खाने हो। आहा मिठो। यस्तो ठाउँमा आएर हामी अन्डा खाइरहेको कुरा चाहिँ अन्डा खाए पानी प्यास लाग्यो। अहिले चाहिँ हामीलाई लास्टै भोक लाग्यो, त्यसैले अब चाहिँ हामी फ्रुटी र बिस्कुट खान्छौँ। यो सामानहरूलाई चाहिँ यतै राख्छौँ। हामीले चाहिँ कसरी राखेको छौँ, एउटा यहाँ छ, अर्को यहाँ, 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 अनि सामानहरू चाहिँ यस्तो राखेको छौँ। रुख नजिक बस्नुको फाइदा चाहिँ यो हुने रहेछ। अब चाहिँ हामी उतातिर घुम्दै अनि त्यहाँबाट चाहिँ पानी ल्याएर आउँछौँ, अनि त्यसपछि खाना बनाइहाल्छौँ किनकि घाम पनि ढल्किसक्यो। त्यसैले रातिमा चाहिँ त्यो साह्रो हामीसँग लाइट छैन, त्यसैले हामीले उज्यालोमै खाना बनाएर खाएर सुतिहाल्नुपर्ने हुन्छ। सुतेपछि त अब रातिमा के भयो त्यो मतलबै हुन्न। त्यसैले गर्दा एउटा आइडिया गाइज म हजुरहरूलाई सिकाउँछु होइन, मैले पनि त्यो गर्छु। यदि हजुरहरूलाई च्यालेन्ज गर्न मन छ होइन, 24 घन्टा बिताउन मन छ भने चाहिँ के गर्नु होला भन्न चाहन्छु भन्दाखेरि अँध्यारो नुहाउनुभन्दा अगाडि खानासाना बनाउने, खाने, अनि सही टाइममा सुतिहाल्ने, 7-8 बजीतिर सुत्ने। ती निन्द्रा लागिसकेपछि त राति बाघ भालु पानी हावा हुरी जे आए पनि मतलबै हुन्न, त्यस्तो डर पनि लाग्दैन। यो चौर छ नि, यो चौरको तल चाहिँ कर्णाली छ। कति ठुलो चौर। क्यामराम्यानले चाहिँ यस्तो दिमाग लगाउँछ नि यो सन्तोषले, हेर्न सक्नुहुन्छ। किनकि यो नजिक चाहिँ पानी छैन, त्यसैले गर्दा अब चाहिँ हामी कर्णालीमै लगेर काटेर ल्याएर आउँछौँ। बोतल ल्याउन गइरहेको छ, दौड्यो केटो, खतरा रुख छ हेर्नु न। त्यसैको तल हामी चाहिँ आगो बाल्छौँ अनि टेन्ट चाहिँ हामी सायद यतातिर हाल्छौँ होला। अब हेरौँ पछि के हुन्छ। मैले हजुरहरूलाई भनेको थिएँ नि एउटा मान्छेको अगाडि ऊ चाहिँ पहिला बस्ने ओडार ऊ त्यो माथि देखिरहेको छ नि त्यो हो। अब चाहिँ हामी त्यहाँ गइरहेको छौँ। आजभोलि त कोही छैनन्, पहिला चाहिँ एउटा मान्छे पागल त्यो चाहिँ यहाँ बस्थ्यो। म पनि त्यतिखेर सानो थिएँ, मलाई यस्तो डर लाग्थ्यो, यस्तो डर लाग्थ्यो। तर अहिले म त्यही ठाउँमा गइरहेको छु। हेरौँ है कस्तो गुफा रहेछ। ओए ओ my God, ए बाघ हो क्या यार, हेर्नु न गाइस कति ठुलो गुफा रहेछ। बाघलाई बाघ। ओए गाइस गुफा, ओए आमा कति ठुलो यार सन्तोष, ओए खतरा गुफा भेटायौँ। यस्तो छ भनेर हामीले थाहै पाएको थिएनौँ। एउटा माथि पनि छ यस्तो छ। म यता यहाँ आइसकेँ अनि हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ छु अनि माथितिर पनि छ खाली, यति ठुलो रहेछ थाहै भएन। फर्स्ट टाइम यो ठाउँमा आएको म चाहिँ। पहिला चाहिँ एउटा पागल बस्ने ठाउँ अरे यो चाहिँ मैले सुनेको है। अब एउटा माथि पनि छ, अब माथि हेर्न जाऊँ गाइज। हेर्न सक्नुहुन्छ गाइज जाने बाटो चाहिँ यति ठुलो छ है। यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म बाहिर आइसकेँ। अनि ऊ त्यो एउटा ढुङ्गो छ नि गाइज, त्यो ढुङ्गो चाहिँ मलाई बाघ जस्तो लाग्यो, बाघ जस्तो लाग्यो, झस्सै झस्केको म त। बाघहरू पनि यस्तै यस्तै गुफामा बस्छन् नि। अब चाहिँ हामी यहाँ माथि, योभन्दा ठुलो छ कि सानो छ, अब हामी चाहिँ त्यो गुफामा गइरहेको छौँ। यो यहाँ माथि छ है, चट्टानको बिचमा गाइज हेर्नु आफै बनेको है, त्यो पनि हेर्नु अटोमेटिक बनेको। त्यो नि माथि पुरा चिप्लो ढुङ्गा छ, तल चाहिँ गुफा रहेछ भित्र। यो चाहिँ सानै रहेछ, तलको रहेछ। मैले जुन भन्थेँ नि जुन पागल मान्छे बस्ने भनेको चाहिँ तल रहेछ, यो ठाउँ चाहिँ रहेनछ। यो त सानो छ है, अब चरा पनि नअड्ने ठाउँ छ। यहाँ त कसरी बस्छन् मान्छेहरू होइन। त्यो तलको चाहिँ ओडारमा चाहिँ रहेछ। ल लगाइ अब चाहिँ हामी तल जान्छौँ कर्णाली। हेर्न सक्नुहुन्छ कर्णाली चाहिँ तल साइड छ। हामी चाहिँ यहाँ खासमा के गर्न आएको भन्दाखेरि यता घुम्न पनि आएको, अनि त्यसैमा टमाटरलाई पखालेर काटेर अनि पानी पनि लिन आएको। त्यतिखेर चाहिँ गुफाहरू पनि हेर्न मन लागेको थियो मलाई चाहिँ। त्यसो हेरियो। अब चाहिँ हामी तल जान्छौँ। केटोले चाहिँ टमाटर काटिरहेको छ।
हामी चाहिँ अब जाँदैछौँ टमाटर समाटर काटेर पानी सानी लगेर खाना बनाउनु तर्फतिर जाँदैछौँ। अब चाहिँ
यो ठाउँमा चाहिँ पहिला मान्छेहरू बस्थे, अब पछि पछि पानीको अभाव अनि रोड माथितिर सर्यो, त्यसैले गर्दा चाहिँ यो ठाउँ छोडेर चाहिँ मान्छेहरू गए। अनि अहिले चाहिँ खाली छ, चौर मात्र बाँकी रहेको छ।
म चाहिँ अहिले दाउरा खोज्न जाँदैछु, खाना बनाउनुको लागि दाउरा खोज्न जाँदैछु।
त्यो चाहिँ दाउरा खेड्न गएको छ, दाउराको चाहिँ अभाव भयो, ठुल्ठुला मुराहरू छन्। अब ऊ त्यो आएपछि हामी चाहिँ यहाँ आगो बाल्छौँ। त्यो आउँदासम्म म चाहिँ यहाँ एकछिन ढल्छु, मलाई लास्टै थकै लागिसक्यो यताउता यताउता गर्दा गर्दै।
ऊ त्यो हो, त्यो खोलामा जान्छु, त्यो खोलामा चाहिँ दाउरा। आज मासु खाने हो कि गुवा गुवा मासु खाने हो कि आज ट्याक्कै मिलाएर। यहाँ यस्तो दगुर्दै आएको छ, यहाँ यस्तो बालु हो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
यसो हाँगा भाँच्दिउँ, नबाचौँ। यहाँबाट खस्यो भने मेरो अक्कलमै ज्यान जान सक्छ। ल म चाहिँ अहिले दाउरा भएको ठाउँमा पनि पुगिसकेँ। हो यस्तै दाउराहरू खोज्ने हो कि गाइस, यस्तै दाउराहरू खोज्ने हो। म चाहिँ दाउराहरू सङ्कलन गर्छु, एकै एकै ठाउँमा थुपार्छु। मैले चाहिँ दाउरा चाहिँ यहाँ यति जम्मा गरिसकेँ। दाउरा चाहिँ यहाँ छ। अब चाहिँ म चुलो भएको ठाउँमा जान्छु। अङ्कल चाहिँ त्यहाँ माथि बस्नु भएको, त्यो रुखको मुनि बस्नु भएको। म चाहिँ छिटोभन्दा छिटो अङ्कलसँग पुग्छु है।
दाउरा पनि लिएर आइसक्यो।
चुलो भएको ठाउँमा पनि पुगिसकेँ। अङ्कल चाहिँ त्यहाँ बस्नु भएको। मैले चाहिँ दाउरा सर लिएर आइसकेँ यहाँ दाउरा। अब चाहिँ हामी खानासाना बनाउँछौँ।
सन्तोषले चाहिँ दाउरा पनि लिएर आइसक्यो, हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामी आगो बाल्छौँ, हेर्न सक्नुहुन्छ अँध्यारो पनि हुन लागिसक्यो।
हामीले चाहिँ आगो पनि बालिसक्यौँ, हेर्न सक्नुहुन्छ। आगो त बब्बाल बल्यो, बब्बाल, के आनन्द आइरहेको छ। हामी चाहिँ मासु बनाउँछौँ, मासु बनाइसकेपछि त्यहाँ छन् नि त्यो ठुल्ठुला दाउराहरू, त्यो सब हालेर यत्रो आगो बाल्छौँ आज राति यो ठाउँमा। हामी चाहिँ भूतहरू जनावरहरू उतैबाट भागोस् टाढैबाट। अनि टेन्ट चाहिँ हामी उयो बिचमा लगाउँछौँ। यिनीहरू चारवटा अन्डा चाहिँ पछि पुरा तेलमा फ्राई गरेर खाने हो आज। त्यतिकै खाँदा चाहिँ मजा आएन। पनि परिसक्यो है तेलमा चाहिँ। अब चाहिँ हामीले यहाँ मासु बनाउन लागिरहेको छौँ, हेर्न सक्नुहुन्छ अँध्यारो पनि भइसक्यो, तेल पनि डढिसक्यो। अब चाहिँ म टमाटर हाल्छु।
ऐसे में बड़ा सख्त लौंडा हूं।
हो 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 ओहो, ओ my God, oh my God, मेरो हात पोलियो। गाइज मेरो चाहिँ यहाँ हात जलिसक्यो, कसम मेरो चाहिँ यहाँ पुरा हात जलिसक्यो। यो औँलामा चाहिँ पुरा आगो पर्यो, हजुरहरूले देख्नुभयो होला कसरी आगो बलिरहेको छ कि अहिले पनि बलिरहेको छ, यताउता गर्नुपर्छ आगो बलिरहेको छ। जुन जुन ठाउँमा तेल परेको छ नि त्यो ठाउँबाट चाहिँ आगो बल्ने रहेछ। मासु पनि बनिरहेको छ। यो मासु चाहिँ हामी कस्तो बनाउँछौँ भन्दाखेरि हल्का रसवाला बनाउँछौँ, किनकि हामीले भुजा अनि चिउरा ल्याएर आएको छौँ, त्यो मिक्स गरेर खानु छ, त्यसैले गर्दा। अब चाहिँ यसमा हामी पानी हाल्छौँ। अब हामी यत्तिकै रेस्ट गर्छौँ। तर अहिले चाहिँ हेर्न सक्नुहुन्छ अँध्यारो पनि भइसक्यो। अहिले चाहिँ मैले भिडियो नाइट मोडमा बनाएको छु, त्यसैले गर्दा चाहिँ उज्यालो देखिरहेको छ। क्यामेरामा चाहिँ खतरा उज्यालो देखिरहेको छ, रियलमा चाहिँ अँध्यारो भइसक्यो, यति अँध्यारो भइसक्यो। ओए भूत आयो, भूत, ए भूत को यो? ए सन्तोष रहेछ, ए सन्तोष रहेछ। म त कस्तो जर्केको। मैले चाहिँ उता मेरो मोबाइललाई चाहिँ टाइम लेपमा राखेको थिएँ, हेरौँ आजभोलि चाहिँ रातिमा जुन पनि लाग्छ। मैले चाहिँ मेरो मोबाइललाई राखेको थिएँ, हेर्न सक्नुहुन्छ यति अँध्यारो भइसक्यो। हेर्न सक्नुहुन्छ पुरा अँध्यारो पनि भइसक्यो अनि ट्याक्कै मासु पनि बने जस्तो लागिरहेको छ। अब चाहिँ म हेर्छु खोलेर के भएको रहेछ। मासु पनि बनेर रेडी भइसक्यो। अब चाहिँ हामी खाएर सुतिहाल्छौँ। यी पुरा सुपै सुप बनाएको छौँ। अब यहीसँगै हामी चिउरा अनि भुजा छन्, अब जसलाई जे मनपर्छ त्यो खान्छौँ हामी दुईजना। ए पोखल्लास है, पोखल्लास, ए आइडिया। ल अब चाहिँ हामी यो खान्छौँ, यो खाएर हामी चाहिँ टेन्ट लगाउँछौँ। अघिसम्म किन लगाएनौँ भन्दाखेरि किनकि हावा चलिरहेको थियो। अब हामी चाहिँ यता मासु बनाउनु कि उता टेन्ट समात्नु, त्यसैले गर्दा अब चाहिँ हामी सब खाएर अनि टेन्ट सेन्ट लगाएर हामी मजाले सुतिहाल्छौँ। आइडिया गाइस, अब चाहिँ हामी त्यो ठुल्ठुला मुढाहरू छ नि, मुढाहरूलाई चाहिँ यहाँ राखिदिन्छौँ, यहाँ हाल्छौँ। अब मस्तले बल्छ यो। पहिला तल कर्णाली जान्छौँ, कर्णालीबाट चाहिँ पानी लिएर आउँछौँ। यसलाई चाहिँ यत्तिकै राख्छौँ अहिले। ल अब चाहिँ हामी तल कर्णाली जाँदैछौँ गाइस। हेर्नु न कस्तो अँध्यारो भइसक्यो, डर लाग्ने टाइपको छ। कता जाने? यता यो साइड कर्णाली। ए गाइस टर्च नि छ है हामीसँग चाहिँ। माथि आगो लगाएको रहेछन् मान्छेले चाहिँ। कर्णाली पारी एउटा मान्छे एक्लै अहिले। गाइस अहिले लाइट बन्द गर्यो, माछा चोर्न आएको क्या। हामी चाहिँ अहिले कर्णाली पनि पुगिसक्यौँ। अब चाहिँ हामी यहाँ हात मुख धोएर जान्छौँ अनि पानी पनि लगेर जान्छौँ अनि त्यसपछि हामी खाएर सुत्छौँ। चिसो छ?
चिसो छ।
गाइस एउटा मान्छे चाहिँ ऊ पारी लाइट बालिरहेको थियो अघि, अहिले त कता गायब भइसक्यो। कहाँ देखिन्छ कि क्या यस्तरी। म त गाइस मुख पनि धुन्छु, किन भन्दाखेरि आँखामा चाहिँ बालु पसे जस्तो लाग्यो। माथि हावा त यहाँ चाहिँ हावा लागेको छैन, माथि चाहिँ खतरा हावा लागिरहेको छ। हामीले चाहिँ मिस्टेक गरे जस्तो लाग्यो, माथि टेन्ट लगाएर खाना बनाएर हामी चाहिँ कर्णाली नजिक खाना बनाउनु पर्ने रहेछ। तर केही छैन, ठिक छ।
त्यहाँ लाइट जलाइरहेको।
पानी पनि भरिसक्यौँ, अब चाहिँ हामी जान्छौँ हिट। मुख पनि धोएँ, तर एउटा चाहिँ मैले के मिस्टेक गरेँ भन्दाखेरि यो हातमा चाहिँ मैले अघि माथि मासु बनाउँदाखेरि चाहिँ खुर्सानी लागेको थियो, त्यही हातले मैले यस्तरी पानी छल्काएको आँखामा लगाएको, पुरा यो आँखाको चाहिँ पुरा पोलिरहेको छ अहिले। तल साइड चाहिँ बालो बालो छ। अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ। तर जे होस् आजभोलि चाहिँ जुन लाग्ने रहेछ, हेर्न सक्नुहुन्छ माथि जुन पनि लागिसक्यो अहिले चाहिँ, जुन लागेर पुरा उज्यालो बनाइदिएको छ। ल अब चाहिँ हामी मासु चिउरा खान्छौँ। यसमा छ मासु, अब चाहिँ म हाल्छु। अब हामीसँग चाहिँ अर्को भाँडो छैन, एउटाले चाहिँ यो कराईमा खान्छ, एउटाले चाहिँ यो थालमा। यस्तो दामी बनाएको छौँ हामीले चाहिँ। आहा, एउटा पिस ट्राई गर्छु अहिले यत्तिकै, हेरौँ कस्तो भएको रहेछ। अहिले चाहिँ चिउरा नै मैले मिक्स गरिसकेँ, हेर्न सक्नुहुन्छ। ध्यान चाहिँ म भात खाए जस्तो हो कि अब चाहिँ। यति खाएपछि मलाई चाहिँ फुल हुन्छ, तँलाई हुन्छ कि नै?
हुन्छ मलाई।
यसले चाहिँ यसमा खाइरहेको छ, हावा नि कडा लागिरहेको छ, यता चाहिँ आगो बलिरहेको छ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ चारैतर्फ अँध्यारो भइसक्यो। मासु चिउरा पनि खायौँ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ हल्का चिउरा बचाएँ, अब खान सकेन, उसले चाहिँ सब दबाएर खायो। मजा आयो गाइस।
राति भोक लाग्दैन कि मैले यो अलि दबायो भने राति भोक लाग्दैन। सुन्ने हो आज।
त्यसै हो। ल हेर्न सक्नुहुन्छ चारवटा अन्डा बाँकी छन्, लाइट साइट बालेको छौँ, ब्याग चाहिँ त्यहीँ फालिदिएको छु, हेलमेट त्यहाँ छ। अनि यसमा पनि के छ, चिउरा सिउरा छन्, यो चाहिँ हामी भोलि खान्छौँ। भुजा र चिउरा छन् बचेको, यो चाहिँ हामी भोलि खान्छौँ। रुखमा पनि सामान फलेको छ है, यस्तो रुखमा आएर बसेको छौँ। यहाँ आगो पनि निभ्न लागिसक्यो, अब आगो निभाइदिन्छौँ, केही मतलब छैन। अब चाहिँ हामी तल कर्णाली जान्छौँ, तल कर्णाली गएर यो सब धोएर अनि ब्यागमा प्याक गरिहाल्छौँ। क्यामेरामा चाहिँ उज्यालो किन देखिरहेको छ आज? यो जुनको कारणले गर्दा हेर्नु न, ए उज्यालो देखिरहेको छ। अब चाहिँ हामी यहाँबाट तल कर्णाली जान्छौँ। कर्णाली नजिक हुनुको फाइदा चाहिँ यही हो, पानी चाहिँ प्रशस्त हुन्छ अनि जति जे गरे पनि भयो। केटोले चाहिँ धोइरहेको छ भाँडाकुटी आफूले खाएको। मान्छे चाहिँ मेहनती छ, सन्तोष मल्ल। यसको लागि ल माछाको लागि फाल्ता अहिले आउँछन् कि अस्तिको जत्रो माछा भेटिन्छ कि।
माछाले खान्छ यो माछाले।
हेर्न सक्नुहुन्छ यस्तो अँध्यारोमा केटोले मेहनत गरिरहेको छ। अनि गाइजी कर्णाली यता साइड छ। अस्ति जुन हामी माथि उ र म चाहिँ माथि अर्को ठाउँ हुम्ला गएको थियौँ नि राति, कर्णालीको टापुमा एक रात बिताउने भनेर हामी त्यहाँ गएको थियौँ। त्यहाँ चाहिँ हामीले भेटाएको माछा चाहिँ गाइस त्यो रियल होइन। मैले चाहिँ कतिको कमेन्ट देखेँ, आफैले मारेर फालेर फेरि हामीलाई देखाएको भनिराख्नु भएको थियो गाइस। हजुरहरूले भनेको फेको, हामीले चाहिँ रियालिटी भेटाएको, मैले भेटाएको होइन उसले भेटाएको हो। अब म त आफ्नै तालमा हिँडिरहेको थिएँ, उसले चाहिँ मलाई भन्यो अनि हेरेको त मै छक्क परेँ। त्यत्रो माछा बल्छीमा पनि पर्दैन त्यो ठाउँमा चाहिँ। अब जाल पनि छैन अनि जाल झौलाको लागि एक रात पर्खिनु पर्ने हुन्छ। त्यतिखेर चाहिँ हाम्रो भाग्य थियो अनि त्यो माछा भेटाइसकेपछि पानी पऱ्यो, हावाहुरी चल्यो गाइस। अनि त्यसपछि त्यो च्यालेन्ज चाहिँ कम्प्लिट गर्न सकेनौँ। तर आज पनि त्यति ठुलो मासु यो कर्णालीमा भेटेको भए के हुन्थ्यो होला, रमाइलो हुन्थ्यो होला, बनाएर खान्थ्यौँ होइन। तर गाइस हेर्नु यो कर्णाली पनि भयङ्कर ठुलो छ है, माथि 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 माथितिरसम्म छ। तर अँध्यारो भएको जस्तो चाहिँ लागिरहेको छैन। आकाश हेर्दाखेरि आकाश चाहिँ आकाशमा जुन लागेर यहाँ चाहिँ यति पनि हावा चलेको छैन। अब माथि चाहिँ यस्तो हावा चलेको छ, अब हेर्नु होला है। अब यहाँ हेर्नु सक्नुहुन्छ सुनसान, जस भोइस पनि राम्रो सुनिरह होला। अब हामी चाहिँ माथि हामी बस्ने ठाउँ पुगेपछि त्यहाँको चाहिँ साउन्ड सुन्नु होला हजुरहरूलाई म देखाउँ। त्यहाँ चाहिँ यस्तो हावा चलिरहेको छ कि डिफ्रेन्स चाहिँ केही छैन। ए अब यहाँबाटै त्यही माथि नै हो हामी बसेको, तल माथि तल माथि गर्दा गर्दै थाकिसक्यौँ। अब चाहिँ गएर टेन्ट सेन्ट लगाएर सुतिहाल्ने हो। गाइजी अहिले चाहिँ हामी माथि पुग्यौँ। यहाँ कति हावा चलिरहेको छ, तल चाहिँ यति पनि हावा चलिरहेको छैन। यहाँ हल्का माथि आयौँ, कस्तो हावा चलिरहेको छ। अब चाहिँ यो सब सामान प्याक गरेर ब्यागमा राख्छौँ। अब चाहिँ हामी टेन्ट लगाउन लागिरहेको छौँ।
लगाइसक्यौँ। गाइस टेन्ट पनि हालियो, हेर्न सक्नुहुन्छ। अब हावा त थोत्रै लागिरहेको छ। अब चाहिँ त्यहाँ तल ओछ्याउने त्यो फोम ल्याएर आउँछौँ। अब सबै सामान यहाँभित्र राख्छौँ। हामीले चाहिँ टेन्ट पनि लगाएर केटो चाहिँ भित्र गइसक्यो सुत्न, अनि फोम पनि तल बिछ्याइसक्यौँ। अब चाहिँ म जुत्ता खोलेर म पनि भित्र जान्छु। उसले चाहिँ चप्पल लगाएर आयो र मैले त जुत्ता लगाएर आएँ। अहिले चाहिँ हामी टेन्टभित्र नै आइसक्यौँ खानासाना खाएर। अब चाहिँ हामी सुत्ने त होला होइन केटा? अब चाहिँ हामी सुत्छौँ। अब के गर्नु गाइज, हेर्न सक्नुहुन्छ पानी पनि एक बोतल पानी बचेको छ। यो चाहिँ राति प्यास लागेपछि पिउने हो। अनि लाइट पनि छ, यताउता कोही आएछन् भने यस्तरी हेर्छौँ हामीले चाहिँ, यताउता हेर्न सक्नुहुन्छ, यस्तो देखिन्छ। बाहिर साइड चाहिँ अँध्यारो भइसक्यो। यहाँ सुत्न पनि लागिसक्यौँ। बाहिर चाहिँ हावा चलिरहेको छ, हामीलाई चाहिँ यहाँ केही महसुस नै भएको छैन। बाहिर चाहिँ हावा चलिरहेको छ, हामी चाहिँ भित्र सुतिरहेको छौँ। अब चाहिँ हामी सुत्छौँ। ल good night, bye bye, tata, love you guys. भोलि बिहान भेटौँ ल। तँ केही भन्न चाहन्छस् लास्ट? केही भन्न चाहन्छस्?
अब भोलि बिहानै उठ्ने हामी।
Good night. उज्यालो पनि भएछ। गाइज कति बज्यो? गाइज हेर्न सक्नुहुन्छ मर्निङको 6:31 गइसकेछ। Good morning guys. उज्यालो पनि भएछ। ए सन्तोष, सन्तोष उज्यालो भइसकेको छ, हेर्नु न बाहिर। ओहो गाइज बाहिरको भ्यू हेर्नु न, मर्निङ भ्यू क्या दामी देखिरहेको छ। मस्तको निन्द्रा लाग्यो, चराचुरुङ्गीको साउन्ड सुनिरहेको छु किनकि बाहिर साइड जङ्गल छ। अब एकछिन म बाहिरतिर वार्मअप गर्छु, हेर्छु यतातिर मर्निङ भ्यू कस्तो देखिने रहेछ। हेर्न सक्नुहुन्छ टेन्ट यहीँ छ, केटो अर्को चाहिँ त्यहीँ भित्र सुतेको छ। हेर्नु न पछाडि साइड क्या दामी डाँडाहरू देखिरहेको छन्, क्या दामी चराको साउन्ड आइरहेको छ। मर्निङ भ्यू हेर्नु न यो ठाउँको क्या दामी देखिरहेको छ, क्या सुन्दर। हरियाली भएको भए अझै राम्रो देखिन्थ्यो होला, तर केही छैन, त्यही पनि राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ पारी साइड चाहिँ जङ्गल छ नि त, त्यहाँतिर चाहिँ चराहरू रहेछन्, चराहरूको साउन्ड चाहिँ आइरहेको छ। स्याल पनि बासिरहेको थियो राति चाहिँ। अब हामी यो टेन्टभित्र थियौँ, त्यसैले गर्दा त्यति साह्रो डर चाहिँ लागेन, मजा त मजै भयो। हामी चाहिँ अब आगो बाल्न लागिरहेको छौँ। हल्का चिसो भयो त्यसैले गर्दा अहिलेसम्म घाम लागेको छैन। यो ठाउँमा पनि त्यही 10 बजीतिर घाम लाग्छ क्या, त्यस्तै लागिसक्यो। घाम चाहिँ माथि लागिरहेको छ। अनि आज आकाशमा नि बादल छ, हेर्न सक्नुहुन्छ पुरा बादलै बादल छ। त्यसैले गर्दा पनि घाम त्यति साह्रो लागेको छैन। अब कतिखेर लाग्छ, तर चिसो हुने रहेछ यहाँ चाहिँ। त्यसैले हामीले चाहिँ उता आगो बालेर अब एकछिन बस्छौँ। हिजो राति हावा चल्यो, तर अहिले चाहिँ सुनसान, केही पनि चलिरहेको छैन। हावा छ कि छैन महसुसै भएको छैन अहिले चाहिँ, तर चिसो चाहिँ हुने रहेछ। कस्तो आगो बालिरहेको छौँ हामीले चाहिँ। टेन्ट त्यहाँ हालेको थियौँ हिजो राति, त्यसको चाहिँ खुट्टा मर्क्यो, यहाँबाट गयो दौडेर यो पाइप छ नि, त्यो पाइपमा चिप्लेर केटो अहिले ढलिरहेको छ त्यहाँ। त्यसैले फोकस गरेर हिँड्नुपर्छ गाइस, जता जाँदाखेरि पनि। खुट्टा मर्काइसक्यो, खुट्टा मर्क्यो। यो चिउराहरू चाहिँ मिठो रहेछ नि, जस तेलाइलो छ। हिजो चाहिँ मासुसँग मिसाएर खायौँ, आज यति खानु परिरहेको छ। कस्तो भयो भन् आजको निन्द्रा?
एकदम मजा आयो। बिहान बिहान चाहिँ ब्याड न्युज भयो।
खुट्टो मर्को गयो, खुट्टो उता चिप्लियो अनि खुट्टो तर्क्यो।
निको भयो, निको भयो साथी, निको भयो। है।
ऊ त्यहाँ माथि केटीले गोरु लिएर आइरहेको छ। गोरु चाहिँ यो ठाउँमा लगाउने रहेछन् है, दिनमा चाहिँ, रातमा चाहिँ लगिहाल्ने रहेछन्, दिनमा चाहिँ यो ठाउँमा लगाउने रहेछन्। अब चाहिँ म एउटा स्मल टापुमा जाँदैछु। सक्नुहुन्छ गाइस, सानो यहाँनिर बिच भागमा दाम बनेको चाहिँ माथि साइड रुखहरू पनि छन्, जङ्गल टाइप, अनि त्यहाँ माथि हिमाल जस्तो हेर्नु न। हो यसको माथि जान्छु अब चाहिँ म। अनि मेरो क्यामराम्यान चाहिँ गाइज आज इन्जर्ड भइसक्यो, किन भन्दाखेरि त्यसको चाहिँ खुट्टा दौडिँदाखेरि चिप्लिएर मरेको भयो भने त्यसैले गर्दा ऊ चाहिँ उतै रेस्ट गरिरहेको छ। अब उतै रेस्ट गर्छ होला, अब म चाहिँ एक्लै घुम्छु होला। अब हेर्न सक्नुहुन्छ रुखहरू पनि रहेछन्। यो टापुबाट कर्णाली देखिने रहेछ। वाह, मलाई त हिजो थाहा नै थिएन।
यहाँबाट यस्तो देखिन्छ भनेर। उता साइड हेर्नु नि, त्यहाँ पनि क्या दामी देखिरहेको छ। अब चाहिँ म तल जान्छु कर्णाली, मुखसुख धुन्छु अनि पानी प्यास नै लागेको छ, पानी सानी पिएर मुखसुख धोएर फ्रेस भएर आउँछु म चाहिँ। मेरो क्यामराम्यान चाहिँ ऊ त्यहाँ बसिरहेको छ, खुट्टालाई मालिस गरिरहेको छ, गाह्रो भइसक्यो उसलाई चाहिँ। अहिले चाहिँ म अर्को ठुलो चौरमा पनि पुगिसकेँ, हेर्न सक्नुहुन्छ। हामी बसेको चाहिँ उता ऊ त्यो रुख देखिरहेको छ नि, त्योभन्दा उता उता छ, फेरि यता पनि अर्को रहेछ है। म चाहिँ अहिले यता घुम्न आएको छु, उता पनि रुखहरू छन्, यता पनि रुख छ, अनि उता पनि रुख, यता पनि रुख, जस यहाँ पनि राम्रो रहेछ। हामी चाहिँ हिजो यहाँ बस्न आउनुपर्ने रहेछ, उता नबसेर, किनकि हेर्नु न यहाँ पनि राम्रो रहेछ है, रुखहरू पनि नजिक रहेछन्। अनि टन्नै जे होस् यतातिर चाहिँ यो साइडमा चाहिँ जङ्गल टाइपको रहेछ, उता चाहिँ खाली छ। हेर्नु न यतातिर दामी छ। अब यताबाट तल चाहिँ कर्णाली देखिन्छ। हामी चाहिँ बसेको कर्णाली नजिक नै बसेको हो आज। धेरै माथि बस्यो भने पानीको सर्टेज हुन्छ, सो त्यसैले गर्दा क्यामराम्यान चाहिँ इन्जर्ड भइसक्यो, त्यो उतै रेस्ट गरिरहेको छ। अब केही समयमा हाम्रो च्यालेन्ज सकिन्छ, अनि त्यसपछि चाहिँ हामी घर जान्छौँ। घर गएर खुट्टामा मालिस सालिस के गराउनु पर्छ जस्तो लागिरहेको छ। अब यहाँबाट म तल जान्छु, तल साइड कर्णाली छ। फेरि अर्को सानो चौर रहेछ, एउटा चौर यहाँ, एउटा यहाँ, एउटा उता, अनि एउटा माथि छ। सबभन्दा ठुलो चाहिँ त्यो माथि छ। क्या लभली ठाउँ रहेछ यो, पौडी खेल्नुको लागि क्या दामी रहेछ। ऊ त्यहाँबाट ऊ त्यहाँ पनि जान मिल्ने रहेछ बिचसम्म। अब चाहिँ म ट्राई गर्छु गाइस, जान्छु है। तर पानी चाहिँ भयङ्कर चिसो छ, तर नुहाउँदा त नुहाउँदिनँ अहिले। जस्ट म त्यहाँ जान्छु, माछाहरू भेटिन्छन् कि के हुन्छन्, माछा भेटे चाहिँ माछा छोप्ने ट्राई गर्छु। अहिले चाहिँ म कर्णाली नजिक पनि पुगिसकेँ। हेर्नु न क्या दामी पानी रहेछ यहाँ चाहिँ। यहाँनिर चाहिँ जस्तो सुकै मान्छेले पनि पौडी खेल्न सक्छ, किनकि यो पानी चलेको छैन, स्थिर छ। यहाँबाट ऊ माथिसम्म जान्छु, हेर्छु कस्तो रहेछ। अब फेरि नेक्स्ट टाइम म आउन सक्छु च्यालेन्ज गर्नुको लागि। मलाई चाहिँ अहिले नुहाउन मन लागिसक्यो गाइस यो पानी देखेर, तर म चाहिँ नुहाउँदिनँ किनकि मैले अरू एक्स्ट्रा कपडाहरू लिएर आएको छैन, मसँग अन्डरवेयर पनि छैन अर्को एक्स्ट्रा। त्यसैले गर्दा म चाहिँ आज नुहाउँदिनँ, बरु अर्को नेक्स्ट टाइम म च्यालेन्ज गर्ने गरेर आउँछु, त्यसपछि चाहिँ म अवश्य नुहाउँछु। यतातिर चाहिँ हल्का गहिरो रहेछ, तर माछा चाहिँ देखिन्नन्। नेक्स्ट टाइम चाहिँ घनले हानेर पनि माछा मार्न सकिन्छ। म घन ल्याएर पनि आउँछु, घनले हान्छु, हेरौँ माछा मर्ने रहेछन् कि। त्यो मलाई ट्राई गर्न मन छ एकदम। कर्णालीको ढुङ्गाहरू चाहिँ एकदम चिप्लो चिप्लो हुन्छन्, टाइल जस्तो छन् कि, चिप्लै चिप्लो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बल्छी हाल्ने ठाउँ रहेछ, त्यसो हिँडेर ऊ त्यहाँसम्म चाहिँ जान सक्ने रहेछ। नेक्स्ट टाइम यहाँनिर टेन्ट लगाउनु पर्ला जस्तो छ, यहाँनिर टेन्ट लगायो अनि यतै बसेर अनि यता बल्छी सल्छी हाल्ने, अनि यता माछा मार्ने, अनि यतै बसेर खाने, अनि यतै पौडी खेल्ने, त्यो चाहिँ म गर्छु। यहाँ चाहिँ खतरा गहिरो छ, अब यतातिर त त्यति साह्रो गहिरो छैन, यहाँ चाहिँ गहिरो छ। गहिरो भएको ठाउँ चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि यस्तो हेर्नुपर्छ, तल केही देखिँदै देखिन्न कि, हेर्दाखेरि केही पनि देखिरहेको छैन पानी तल। गाइस अहिले चाहिँ म कर्णालीको बिचमा आइसकेँ, मेरो वरिपरि पानी बगिरहेको छ, मेरो वरिपरि पानी बगिरहेको छ। म चाहिँ बिच ढुङ्गामा बसिरहेको छु। अब चाहिँ हाम्रो 24 घन्टा बित्न मात्र 30 मिनट बाँकी छ। अब चाहिँ हामी यो टेन्ट प्याक गर्छौँ, टेन्ट प्याक गर्दासम्म त्यो 30 मिनट पनि गइहाल्छ। अनि आज मेरो क्यामराम्यान यसको खुट्टा इन्जर्ड भएर केटोले चाहिँ आज यसलाई गाह्रो भएको छ, हेर्न सक्नुहुन्छ। अघि मसँग घुम्न पनि कतै गएन, यो चाहिँ यतै बसिरहेको थियो। ल अब चाहिँ हामी टेन्ट सेन्ट प्याक गर्छौँ। अब चाहिँ टेन्ट पनि प्याक गरियो, 24 घन्टा पनि कम्प्लिट भयो। जसरी भए पनि हामीले चाहिँ 24 घन्टा कम्प्लिट गऱ्यौँ यो ठाउँमा। अब चाहिँ हामी घर जान्छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सब हामीले प्याक स्याक गरिसक्यौँ।
जस्तो आएको थियौँ त्यस्तै भइसक्यौँ। अब चाहिँ हामी जान्छौँ। अब म हजुरहरूलाई यहाँबाट उता चाहिँ बाइकको राइड देखाउँछु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएन। नबिर्सिनु, नेक्स्ट भिडियोको लागि वेट गर्नु। Thanks for watching. अब चाहिँ बाइक राइड हेर्नु। बाई। बाइक नै फस्यो। हेर्नु न, यहाँ तान्नुपर्ने हुन्छ हामीले चाहिँ। आम्मामा, यस्तो बाटो बाटो गएर हामीले चाहिँ च्यालेन्ज भिडियो गरेर आयौँ। एक लाइक गर्नु होला। सन्तोषको चाहिँ बिहान च्यालेन्ज भिडियो गर्दाखेरि खुट्टो मर्केको थियो नि, पुरा अहिले सुनेर यत्रो भइसक्यो। हेर्नु सक्नुहुन्छ कस्तो सुनिरहेको छ यो साइड। आम्मामा। अब कहिले सन्चो हुन्छ अनि त्यसपछि बल्ल भिडियो आउँछ। ए, ल ठिक छ नि अरू?
ठिक छ।